1 करोड ग्रस कलेक्सन गर्यो सिनेमाले, त्यसमा 13% भ्याट काटिन्छ पहिला एक नम्बरमा हो।
ओहो।
त्यसपछि होइन, त्यसपछि चाहिँ अनि 5% फेरि स्थानीय मनोरञ्जन कर काटिन्छ हो।
हो, स्थानीय मनोरञ्जन कर पनि छ दाइ?
छ होइन, 18% हुन्छ नेपाली सिनेमाको लागि। विदेशी भाषाका चलचित्रको लागि अझ एडिसनल 15% लाग्छ है, यो चाहिँ काट्छ पहिला। अनि त्यस पछाडि 18% काटिएपछि कति रह्यो?
खै कति रह्यो?
82।
82 रह्यो।
अब 82लाई 100 मान, होइन, 82लाई 100 मान, अब 100% मान। त्यसपछि त्यो 82को 100%मा 50% प्रोड्युसरलाई आउँछ अहिलेको हिसाबमा। पहिला त त्यो पहिलो हप्ता र दोस्रो हप्ता मात्रै थियो, अहिले चाहिँ सदाबहार 50% हो। अनि 50% हल सञ्चालकलाई जान्छ। अब यता प्रोड्युसर साइडमा आउने 50%मा धेरै कम्प्लिकेटेड छ है, बुझ्नुपर्छ। यो कार्यक्रम हेरिराख्नु भएको सिनेमा निर्माता हुनुहुन्छ, जो कोहीलाई पनि इन्ट्रेस्ट लाग्छ भने यो चिज बुझ्न आवश्यक छ।
यहाँ पनि होला फ्युचर प्रोड्युसरहरू है।
अनि त्यो प्रोड्युसरको भागमा आउने ट्याक्स कटाएर 18% कटाएर आउने 50% पैसा मध्येमा प्रोड्युसरले दुईटा मोडल हुन्छ। एउटा, म पैसा नलिकन, एडभान्स नलिकन डिस्ट्रिब्युटरबाट म फिल्म डिस्ट्रिब्युसन गराउँछु भन्यो भने जम्मा 5% काटिन्छ अहिलेको रेट अनुसार हो। अनि होइन, म सर्टेन पैसा एडभान्स लिन्छु, बरु अलि बढी कमिसन दिन्छु भन्यो भने 15% काटिन्छ। अनि त्यसपछि आएको पैसा बल्ल प्रोड्युसरको हो प्योरली।
भनेपछि एक
अब धेरै नै पैसा कमायो भने कम्पनीमा आइसकेपछि फेरि त्यसको मुनाफा कर, फिल्मको बजेट कति लाग्यो त्यो कटाएर त्यसको 25% चाहिँ लाभांश कर तिरेर
ए।
त्यसपछि बल्ल त्यो लगानी गर्नेले खल्तीमा हाल्न पाउँछ पैसा।